सहरको सुन्दरता सडकसँग जोडिएको हुन्छ, तर देशकै राजधानी काठमाडौँमा सडकको हालत यस्तो छ। सडक विस्तारको कामले गति लिन नसक्दा काठमाडौँका सडकमा यो दुर्दशा भएको हो। यही अव्यवस्थित र धुल्लामय सडक अहिले उपत्यकावासीको रोगको प्रमुख कारण बन्न थालेको छ। विभिन्न योजनाको नाममा विस्तार नभएका सडकमा जाडोयाममा अझ अत्याधिक धुवाँ धुलो बढ्ने हुँदा राजधानीवासीमा सीओपीडी, निमोनिया र दम जस्ता रोगका बिरामीको संख्या बढ्न थालेको हो।
लगभग 50 देखि 60 बिरामीहरू ओपिडीमा, त्यसै गरी इमर्जेन्सीमा पनि चाहिँ रेगुलर बिरामीहरूको मात्रा चाहिँ अहिले भत्त बढेको देखिन्छ यो जाडो याम लागेदेखि र सँगसँगै पल्युसनको लेभल चाहिँ अलि एयरको क्वालिटी पोर हुँदै गएदेखि। यसले चाहिँ मुख्य रूपमा दुईटा एज ग्रुपलाई चाहिँ धेरै असर गरेको देखिन्छ। एउटा चाहिँ दीर्घ रूपमा श्वास प्रश्वासको बिरामी भएको मान्छेहरू, क्रोनिक रेस्पिरेटरी डिजिज भइसकेका मान्छेहरूलाई, जसलाई चाहिँ विभिन्न खाले श्वास प्रश्वास सम्बन्धी इन्फेक्सनहरू हुने या सिओपिडी या एस्थमाका एक्जासर्भेसनहरू हुने भनेको चाहिँ दमको समस्या बढ्ने, यो चाहिँ अहिले टटकारो रूपमा बढेको देखिएको छ।
यसरी जाडोयाममा छाला तथा श्वास प्रश्वास सम्बन्धी रोगको संख्या बढ्नुको कारणहरूमा धुल्लामय सडक प्रमुख कारण भएको चिकित्सकहरूको भनाइ छ। अहिले मेलम्ची खानेपानी आयोजनाका पाइपलाइन बिछ्याउन खनिएका सडक विस्तारको अभावमा धुलाम्य बनेको छ, जसका कारण उपत्यकावासीको स्वास्थ्यमा प्रतिकूल असर देखिन थालेको हो। 6 वर्ष अघि सडक विस्तारको काम थालेको सडक विभागले काठमाडौँको 279 किलोमिटरमा 105 किलोमिटर मात्र सडक निर्माण पूरा गर्दैछ।
तर हालसम्म सडक विभाग र मातहतका कार्यालयबाट करिब 278 किलोमिटर हामी काम गर्दैछौँ। त्यसमध्ये गत आर्थिक वर्षमै भनौँ न असारसम्ममा 109 किलोमिटर बाटो सम्पन्न भइसकेको छ र अरू बाटोमा अहिले काम हुँदैछ। यस आर्थिक वर्षमा 73-74 हामी 90 किलोमिटर थप काम गर्ने लक्ष्य राखेका छौँ।
सडक विस्तारको अभावमा घाम लाग्दा धुलाम्मे, पानी पर्दा हिल्लाम्मे सडकको कारण उपत्यकावासी सास्ती खेप्न बाध्य छन्।
यस्तो टाइममा यस्तै नै छ, निस्किन पाएको छैन, मास्क लगाएर हिँड्नुपर्छ होइन। अब गाडी आउँछ, धुलो फाल्छ, यता फाल्छ उता फाल्छ, अनि सास फेर्न पनि गाह्रो हुने। अब त्यही माथि होइन कि विभिन्न रोगहरू लाग्ने, अनि त्यति मात्र होइन।
थारो धुलो जताततै बाटो बिगारेको छ, जथाभावी छ। नेपालको विकासै यस्तै गजबको छ यी। आज भत्कायो भोलि बनायो गर्नुपर्ने, अब भत्काएपछि भत्काएको भत्काइ। समस्या त स्वास्थ्यको समस्या त अब सबैलाई छ नि, यो मलाई मात्रै होइन सबैलाई छ। अब रुगाखोकी लागिरहेको छ, टाउको दुख्छ, यही त हो समस्या।
सरकारले वायु सम्बन्धी मापदण्ड माइक्रोग्राम प्रति घनमिटर 230 हुनुपर्ने भनी तोकेको छ, तर अहिले उपत्यकाभित्र 267 माइक्रोग्राम प्रति घनमिटर छ। प्रदूषणका अन्य कारणहरूमध्ये धुलम्मे सडक प्रमुख कारण बनेको छ। विस्तार अभावमा अलपत्र धुलामे सडकका कारण यसरी उपत्यकावासी धुलो धुवाको संक्रमणबाट ग्रसित हुन थालेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।